नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सागको सातौं दिन नेपाललाई थप 2 स्वर्ण, 43 स्वर्ण सहित नेपाल पदक तालिकाको दोस्रो स्थानमा।
सागको कुस्तीमा नेपालकी सङ्गीता धामीलाई ऐतिहासिक सफलता। म्याराथन दौडमा किरण सिंह बोगटीले जिते स्वर्ण।
साग फुटबलमा नेपालले माल्दिभ्सलाई 2-1 गोल अन्तरले हरायो। क्रिकेटमा भने बङ्गलादेशसँग 44 रनले पराजित।
प्रतिरक्षा संयुक्त अभ्यासका लागि नेपालको समर्थन जुटाउने अमेरिकाको प्रयास। सचेत भएर मात्रै अगाडि बढ्न सरकारलाई विज्ञहरूको सुझाव।
नेतृत्वको मनमा राख्दैमा त्यो कुरा ठिक भन्न मिलेन।
उड्डयन सेवा र सुरक्षाका लागि सरकारले कुनै सम्झौता नगर्ने पर्यटन मन्त्रीको भनाई। आइकाओले उठाएका विषयमा सुधार हुँदै गएको दावी।
यसमा हाम्रो कुनै पनि विमति छैन।
काठमाडौँको दक्षिण पश्चिम भेगका बासिन्दाले सात गाउँले जात्रा मनाए। किर्तिपुरमा इन्द्रायणी र चन्द्रागिरीमा विष्णुदेवी जात्राको रौनक।
र इराकको राजधानी बगदादमा अज्ञात व्यक्तिको गोली प्रहारबाट 7 जनाको मृत्यु। सर्वसाधारणलाई त्रसित पार्न खोजेको आन्दोलनकारीको आरोप। गौतम, तेह्रौं सागमा नेपालले राम्रो प्रदर्शन गर्दै आइरहेको छ र आजसम्म आइपुग्दा नेपालले 43 स्वर्ण पदक भित्र्याउन सफल भएको छ।
हो सुभाष, आज मात्रै नेपालले कुस्तीमा स्वर्ण जितेको छ। सङ्गीता धामीले स्वर्ण जितेकी हुन् र कुस्तीमा नेपालले जितेको यो पहिलो स्वर्ण पनि हो। सँगसँगै एथलेटिक्समा पुरुषतर्फको म्याराथनमा पनि नेपालले स्वर्ण भित्राएको छ।
पक्कै पनि।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ दक्षिण एसियाली खेलकुद सम्बन्धी विस्तृत खबरबाट। 13औं साग अन्तर्गत कुस्तीमा नेपालकी सङ्गीता धामीले स्वर्ण जितेकी छिन्। जनकपुरमा भएको खेलमा 55 केजी तौल समूहमा बङ्गलादेशका खेलाडीलाई हराएर सङ्गीताले स्वर्ण जितेकी हुन्। सङ्गीताले बङ्गलादेशकी सखिरा सरकारलाई 4-1 अङ्कले पराजित गरेकी हुन्। कुस्तीमा नेपालले जितेको यो पहिलो स्वर्ण हो। यो सँगै सागमा 43 स्वर्ण जित्दै नेपाल पदक तालिकाको दोस्रो स्थानमा रहेको छ। 96 स्वर्ण पदक जित्दै भारत पदक तालिकाको पहिलो स्थानमा छ भने 29 स्वर्णसहित श्रीलङ्का तेस्रो स्थानमा छ। यसैगरी 20 स्वर्णसहित पाकिस्तान चौथो, 5 स्वर्णसहित बङ्गलादेश पाँचौं, 1 स्वर्णसहित मालदिप्स छैटौं स्थानमा रहेको छ। भुटानले भने हालसम्म स्वर्ण पदक जित्न सकेको छैन। 13औं दक्षिण एसियाली खेलकुदमा एथलेटिक्समा पुरुषतर्फको म्याराथनमा नेपालले स्वर्ण जितेको छ। म्याराथन अन्तर्गतको 42.2 किलोमिटरको दूरी 2 घण्टा 21 मिनट 17 सेकेन्डमा पार गर्दै नेपाली खेलाडी किरण सिंह बोगटीले स्वर्ण पदक जितेका हुन्। भारतका रसपाल सिंहले निर्धारित दूरी 2 घण्टा 21 मिनट 57 सेकेन्डमा पुरा गर्दै रजत पदक जिते। यस्तै अर्का भारतीय खेलाडी श्री सिंहले सो दूरी 2 घण्टा 21 मिनट 57 सेकेन्डमा पुरा गरेर काँस्य पदक जिते। साग पुरुष म्याराथनको कीर्तिमान भने नेपालका धावक वैकुण्ठ मानन्धरको नाममा रहेको छ। उनले तेस्रो सागमा 2 घण्टा 15 मिनट 03 सेकेन्डमा निर्धारित दूरी पार गर्दै कीर्तिमान बनाएका थिए। साग पुरुष म्याराथनमा नेपालले छैटौं पटक स्वर्ण पदक जितेको हो। यसअघि नेपालका वैकुण्ठ मानन्धरको 3 तथा टीका बोगटी र राजेन्द्र भण्डारीको 1-1 स्वर्ण छ। महिला म्याराथनमा भने नेपालकी पुष्पा भण्डारीले रजत पदक जितेकी छिन्। उनले निर्धारित दूरी 2 घण्टा 50 मिनट 11 सेकेन्डमा पुरा गर्दै पदक जितेकी हुन्। भण्डारीले राष्ट्रिय कीर्तिमान समेत कायम गरेकी छिन्। उनले कान्छीमाया कोजुको 2 घण्टा 55 मिनट 57 सेकेन्डको रेकर्ड तोडेकी हुन्। म्याराथन अन्तर्गत अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली महिलाले पदक जितेको यो नै पहिलो पटक हो। निर्धारित दूरी 2 घण्टा 41 मिनट 24 सेकेन्डमा पुरा गरेर स्वर्ण पदक भने श्रीलङ्काकी खेलाडी हिरुनी केसाले जितिन्। त्यस्तै काँस्य पदक भारतकी ज्योति गोइतले जितिन्। उनले निर्धारित दूरी 2 घण्टा 52 मिनट 44 सेकेन्डमा पुरा गरेकी थिइन्।
13औं साग अन्तर्गत पुरुष फुटबलमा नेपालले दोस्रो जित निकालेको छ। आज दिउँसो भएको खेलमा नेपालले मालदिप्सलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 18औं मिनेटमा नै एक गोलले पछि परेको अवस्थालाई उल्ट्याउँदै नेपालले जित निकालेको हो। नेपालका लागि अभिषेक रिजाल र अनन्त तामाङले 1-1 गोल गरे। मालदिप्सका इब्राहिम महुदी हुसेनले एक गोल गरे। जितसँगै नेपालले फाइनलमा पुग्ने सम्भावना कायमै राखेको छ। मालदिप्सको भने स्वर्णको सम्भावना समाप्त भएको छ। 3 खेलबाट 7 अङ्क जोड्दै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। राउन्ड रोबिनको आधारमा जारी प्रतियोगिताको शीर्ष 2 टिमले स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गतको पुरुष क्रिकेटमा बङ्गलादेशले नेपाललाई 44 रनले हराएको छ। नेपाल पराजित भएसँगै बङ्गलादेश र श्रीलङ्काले स्वर्ण पदकका लागि फाइनल खेल्ने निश्चित भएको छ। बङ्गलादेशले दिएको 156 रनको चुनौती पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 111 रनमा समेटियो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले 43, उपकप्तान दिपेन्द्र सिंह ऐरीले 16 र अविनाश बोहराले 13 रनको योगदान दिए। अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बङ्गलादेशका सुमन खान, तनवीर इस्लाम, सौम्य सरकार र महेदी हसनले 2-2 विकेट लिएका थिए। यसअघि सुरुमा ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 6 विकेट गुमाएर 155 रन बनाएको थियो। बङ्गलादेशका लागि कप्तान नजमुल हुसेन शान्तोले 75 रन र अफिफ हुसेनले 52 रन बनाए। नेपालका पूर्व कप्तान पारस खड्काले 3 र उपकप्तान दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिएका थिए। 13औं साग अन्तर्गत 42 किलोमिटर म्याराथनमा पुरुषतर्फको स्वर्ण पदक विजेता किरण सिंह बोगटीले घरेलु मैदानमा पदक जित्न पाएकोमा खुसी व्यक्त गरेका छन्। एभी न्युज खबरसँग कुरा गर्दै उनले वैकुण्ठ मानन्धरको कीर्तिमान भङ्ग गर्ने प्रयास जारी राख्ने पनि बताएका छन्।
13औं दक्षिण एसियाली खेलकुद सागमा यो ट्र्याक एन्ड फिल्डमा अर्को एउटा स्वर्ण पदक भित्रिएको छ र नेपाललाई स्वर्ण पदक दिलाउन सफल हुनुभएको छ म्याराथन धावक किरण सिंह बोगटी। र उहाँले म्याराथनतर्फ नेपाललाई स्वर्ण पदक दिलाउँदा नेपालको यतिखेर स्वर्ण सङ्ख्या 42 पुगेको छ। 42.195 किलोमिटरको दूरी तय गर्दा नेपालले 42औं स्वर्ण पदक प्राप्त गरेको छ र उहाँको स्वर्ण एक अर्थमा विशेष बनेको छ। 35 वर्षको उमेरमा म्याराथनमा स्वर्ण पदक सम्भव भएको छ। दुई छोराको बुवा पनि हुनुहुन्छ र उहाँले यो स्थितिमा पनि राष्ट्रलाई स्वर्ण पदक दिलाउनु भएको छ। उहाँको तपस्या, उहाँको डेडिकेसन र उहाँले यो स्वर्णको सफलताको लागि के कस्तो मेहनत गर्नुभएको थियो, यो अब हामी किरणजीसँग कुरा गर्दैछौँ। किरणजी, तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद हजुरलाई। खुसी नै छु किनभने यो सबै हाम्रो गुरु अनि एउटा मेरो साथी छ गोपीचन्द्र पार्की, उसले मलाई मभन्दा ऊ धेरै पहिला खेलाडी हो, उसले मलाई धेरै गाइड गर्थ्यो, दाइ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, उमेरले जेठो भयो भने उसले मलाई गाइड गर्थ्यो। त्यही नै हाम्रो सबभन्दा राम्रो साथ, मेरो साथ राम्रो थियो होइन, राम्रो मान्छेसँग थियो, त्यसले गर्दाखेरि म अहिले यहाँसम्म आइपुगेँ। मैले सुरु हुँदाखेरि नै यहीँबाट स्टार्ट गरेको, मै नै अगाडि गएको हो। यहाँबाट स्टार्ट गर्दाखेरि मैले सुरु नै लिड गर्दै गर्दै गएँ। त्यसपछि उनीहरू बिस्तारै उनीहरूले के सोच्यो भने यो अगाडि गएर लड्छ या ढल्छ भन्ने हिसाबले उनीहरू मेरो पछाडि नआएको हो। अनि मैले आफ्नो पेसलाई कन्टिन्यू दिँदै गएँ दिँदै गएँ, उनीहरू बिस्तारै छुट्दै छुट्दै मभन्दा ग्याप हुँदै गयो। अनि लास्ट आवरमा आएर तपाईँको उनीहरू बलियो त बलियो खेलाडी हो हामीभन्दा होइन, राम्रो खेलाडी, उनीहरू सिभिल लेभलमा ट्रेनिङ गरेको, उनीहरू मेरोभन्दा नि राम्रो टाइमिङ दौडेको मान्छेहरू हो। तर उनीहरूलाई चाहिँ यहाँ के भयो भने मलाई फाइदा के हो भने म यही ठाउँमा ट्रेनिङ गरेको हुनाले त्यो फाइदा चाहिँ मलाई भएको हो। त्यसो भनेपछि 32 वर्षको उमेरदेखि म दौडमा लागेको, 3 वर्ष भयो म दौड्न लागेको होइन। छोटो समयमा पनि मैले राम्रो गर्न सकेँ। त्यसले गर्दाखेरि म ट्रेनिङ मेरो घर परिवार जे जस्तो जति बिरामी भए पनि म ट्रेनिङ चाहिँ गइरहेको थिएँ, किनभने म समय हुन्छ, मेरो समयमा म निस्किहाल्थेँ घरबाट। जे जस्तो समस्या भए पनि म त्यसलाई राखेर यथावत राखेर घरबाट निस्किहाल्थेँ। कहिलेकाहीँ छोरा थियो, सानो छोराले भन्थ्यो, उसलाई म चक्लेट दिएर आधा बाटोबाट फर्काउँथेँ। अनि त्यसपछि म फेरि ट्रेनिङ झोला बोकेर बिहान 10 बजे अफिसबाट कोठामा जान्थेँ। कोठामा खाना खाएपछि मेरो 2 बजे भने 2 बजे म झोला प्याक गरेर 2:30 बजे म ग्राउन्डमा पुगिसक्थेँ।
जस्तो अब चाहिँ अब यो गोल्ड मेडल तपाईँको यो घाँटीमा छ होइन, यो गोल्ड मेडल घाँटीमा भइसकेपछि अब तपाईँ के गर्न चाहनुहुन्छ, अबको लक्ष्य तपाईँको के हो?
घाँटीमा भन्दा नि यो मेरो एउटा जिम्मेवारी नै थपिएको छ जस्तो लाग्छ, किनभने अब मैले अहिले गोल्ड मेडल जितेर भोलि पनि जित्नु पर्छ जस्तो लाग्छ। अबका दिनहरूमा मैले अझै यो खेललाई निरन्तरता दिएर राम्रो दौड्न सक्ने हुन्छु कि भनेर मलाई आश छ।
परिवारको साथ समर्थन कस्तो रह्यो? छोराहरू, श्रीमती?
श्रीमतीले मेरो कस्तो भने अब हामी मध्यमवर्गको मान्छे हो होइन, त्यति जस यही तलबाट खाने, छोरा पढाउने, दुईवटा छोरालाई पढाइरहेको छु, काठमाडौँमा बसिरहेको छु होइन। श्रीमतीले अनि त्यसपछि अलिक गाह्रो हुन्छ भनेर उसले आफै पनि एउटा सानो काम गर्छु म भनेर कामतिर लाग्यो। पैसा भन्ने कुरा कस्तो भने मलाई पैसाको अभाव कहिले पनि भएन, किनभने मैले धेरै कुराहरू खाँदैन, म कुनै कुराहरू मद्यपान धुम्रपान कुनै गर्दैन। अनि मेरो श्रीमतीले के भन्थ्यो भने तपाईँ राम्रो गर्नुहोस्, हामी बरु कपडै नलगाउँला, पुरानै लगाउँला होइन। उसले धेरै सहयोग गरेको, उसले मलाई यहाँसम्म पुर्याउनु उसकै हात हो।
सुभाष, विभिन्न मुलुकले अपनाउने रणनीतिमा नेपालको सहभागिताको विषयलाई लिएर जहिले पनि प्रश्न उठ्ने गर्छ र विज्ञहरूले कूटनीतिक रूपमा यस्ता प्रस्तावहरू, यस्ता विभिन्न रणनीतिमा सहभागिताको विषय समाधान गर्नुपर्छ र एउटालाई समर्थन गर्दा अर्को नरिसाउने गरी यस्तो काममा अगाडि बढ्नुपर्छ भनेर सुझाव दिइरहेका छन्। र अहिले फेरि इन्डो पेसिफिक रणनीतिमा नेपाल जानुपर्छ भन्ने दबाब बढिरहेका बेला अर्को एउटा प्रस्ताव पनि अमेरिकाले गरेको छ।
पक्कै पनि गौतम, र यही बेलामा अमेरिकाले प्रतिरक्षा सैन्य अभ्यासका लागि नेपाललाई जोड दिइरहेको छ र यस सम्बन्धी थप खबर। अमेरिकाले नेपालमा प्रतिरक्षा सैन्य अभ्यासका लागि पटक पटक प्रस्ताव गरिरहेको छ। इन्डो पेसिफिक रणनीतिमा सहभागिताका लागि दबाब दिएको अमेरिकाले प्रतिरक्षा सैन्य अभ्यासका लागि प्रस्ताव गर्नुले नेपाललाई फेरि जटिल मोडमा ल्याएको छ।
हिन्द प्रशान्त मामिला हेर्ने अमेरिकी रक्षा सहायक मन्त्री रेन्डल जी क्राइभरले नेपालमा आएर प्रतिरक्षा संयुक्त अभ्यासको लागि नेपाल सरकारको सहमति जुटाउने प्रयास गरेका छन्। नेपाललाई इन्डो पेसिफिक रणनीतिको साझेदार राष्ट्रको सूचीमा सार्वजनिक गरेको अमेरिकाले संयुक्त सैन्य अभ्यासलाई थप परिष्कृत र मजबुत बनाउन इच्छुक भएको बताएको छ। नेपाल र अमेरिका बीच विगतदेखि मानवीय सेवा, प्रकोप व्यवस्थापन सहित सरल प्रकृतिका प्रतिरक्षात्मक सैन्य अभ्यास भइरहे पनि पछिल्लो रणनीतिले नेपालभित्रै अमेरिकी सेना राख्ने सङ्केत गरेको विज्ञ बताउँछन्।
प्रतिरक्षापट्टि त हाम्रो कोअपरेसन पहिलेदेखि नै थियो। अब त्यसको दायरा बढाउने भनेको कस्तो दायरा बढाउने हो? अब प्रतिरक्षा उनीहरूको अझ के पनि भन्छ भने यो सबै ठाउँमा चाहिँ उनीहरूको नेटवर्किङ भएको देशमा चाहिँ नि उसको चाहिँ नि अमेरिकन क्षमता चाहिँ नि सबभन्दा अगाडि देखिने गरेर आउनुपर्छ त्यो विकास गर्नुको लागि भनेपछि उनीहरू आफै पनि आउनु खोजेको हो कि भन्ने कुरा रिफ्लेक्सन्स हुन्छ।
अमेरिकी इन्डो पेसिफिक रणनीतिलाई नेपालले खुलेर समर्थन गरिसकेको छैन। सामरिक महत्त्वको नेपाललाई अमेरिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो नीतिको पक्ष राष्ट्र बनाउन रणनीति अगाडि बढाइरहँदा नेपालले राष्ट्रिय हितलाई ध्यान दिन आवश्यक छ। दुई विशाल राष्ट्रको बीचमा रहेको भूपरिवेष्टित नेपालको लागि सम्भावित अमेरिकाको उपस्थितिले राष्ट्रिय सुरक्षाका साथै छिमेक विरोधी गतिविधि नियन्त्रणमा पनि चुनौती हुन सक्छ।
के सही हो त्यो कुरा बुझिदिन पर्यो। राजनीतिको मनमा लाग्दैमा त्यो कुरा ठिक भन्न मिलेन राष्ट्रको लागि। यो चिज चाहिँ नि हामी कहाँ हुँदैन, यो चाहिँ नि विडम्बनाको विषय हुन गइराखेको छ। अनि जहिले पनि कहिले कन्ट्रोभर्सी हुने, कहिले ढाकछोप गर्दा गर्दै कति ढाक्ने, बेहाल भएको कारण त्यो मात्रै हो।
अमेरिकाको इन्डो पेसिफिक, चीनको BRI विकास परियोजनाबाट नेपालले पनि प्रशस्त फाइदा लिन सक्छ, तर शक्ति राष्ट्रको स्वार्थ सिद्धिको लागि अगाडि बढाइएका रणनीतिमा नेपाल गम्भीर हुनुपर्ने देखिन्छ। नेपालले राष्ट्रिय हित र अन्तर्राष्ट्रिय मान्यता अनुसार उचित अडान लिन नसके शक्ति राष्ट्रको चेपुवामा पर्नुका साथै राष्ट्रिय सुरक्षा नीति समेत प्रभावित हुन सक्नेतर्फ पनि सचेत रहन आवश्यक छ। नेपाल पञ्चशीलको सिद्धान्त र असंलग्नताको पक्ष राष्ट्र भएकाले पनि आफू अनुकूलको निर्णय गर्न छुट भने छैन। क्यामेरामा राजेश रजकका साथ विष्णु बसौला, काठमाडौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मिचिएको नेपाली भूमि फिर्ता ल्याउन कूटनीतिक र राजनीतिक पहल भइरहेको बताएका छन्। आज काठमाडौँमा काभ्रे सेवा समाजको सातौं साधारण सभामा उनले नेपाली जमिनमा विदेशीको आँखा लाग्न नदिने बताएका हुन्। नेपालको सार्वभौम सत्तालाई कुनै पनि देशले दखल दिन नहुने भन्दै मन्त्री बास्कोटाले विचार र आस्था मिलेन भनेर मुड्की बजाएर नबस्न आग्रह पनि गरे।
वीर गोर्खाली हौँ भनेर फेरि खुकुरी चम्काउनु पनि पर्दैन। ती चिजहरू हामी स्थापित गर्छौँ, हाम्रो मान्यता हो। र अर्को पनि यसभित्र निहित छ कुरा, हाम्रो भूमिको जमिन मात्रै फर्काउने कुरा होइन, नेपाली सार्वभौम सत्तालाई न्यायपूर्वक सम्मान गर्नुपर्दछ। हामीले न्यायिक सार्वभौम सत्ताको समानताको कुरा पनि गरेका छौँ। सार्वभौम सत्ता ठुलो वा सानो देशको ठुलो र सानो हुँदैन।
अहिले विनाशको समय नभएको भन्दै विकास निर्माणमा एकजुट हुनुपर्ने समय भएको मन्त्री बास्कोटाको भनाइ थियो। उनले सरकार प्रचलित व्यवस्था अनुसार विधिको शासन स्थापनामा लागेको दाबी पनि गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित र भरपर्दो बनाउन सरकारले शून्य सहनशीलताको नीति लिएको बताएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले नेपालको नागरिक उड्डयनको क्षेत्रमा दिइने सेवा सुविधा र सुरक्षा अन्तर्राष्ट्रिय स्तरसम्म पुगेकाले यसको सुधारका लागि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। मन्त्री भट्टराईले आइकाओ लगायतका अन्तर्राष्ट्रिय सङ्गठनहरूले उठाउने विषयहरू सुरक्षाको मामिला, सेवा, अडिट तथा मूल्याङ्कनमा राम्रो सुधार गरिएको बताए।
नेपालको नागरिक उड्डयनको क्षेत्रलाई विश्व स्तरको प्रतिस्पर्धी बनाउनका निम्ति हामी सबै लागौँ, त्यसमा हामी सबै कटिबद्ध हौँ। म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सबै एकताबद्ध भएर अगाडि बढेका छौँ। सरकारी पक्ष, हाम्रो प्राधिकरण, वायु सेवा सञ्चालक साथीहरू, अरू सबै निजी क्षेत्र, यसमा हाम्रो कुनै पनि विमति छैन। हामी एकताबद्ध भएर।
मन्त्री भट्टराईले उड्डयन क्षेत्रको सेवा सुविधा तथा सुरक्षामा कुनै कमी आउन नदिने प्रतिबद्धता सबै उड्डयन कम्पनी तथा कर्मचारीले गर्नुपर्ने समेत बताए। उनले नागरिक उड्डयन सम्बन्धी सेवा र सुरक्षाका लागि सरकारले कुनै सम्झौता नगर्ने भन्दै अभियानमा साथ दिन सबै पक्षलाई आग्रह गरे। सबै पक्षको सहयोग र प्रतिबद्धता भए नेपालमा दशकौंदेखि कुनै पनि दुर्घटना भएका छैन भन्ने स्थिति बनाउन सकिने मन्त्री भट्टराईको भनाइ छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले देशको पर्यटन क्षेत्रको विकासका लागि प्राकृतिक सम्पदासँगै मानव निर्मित संरचना महत्त्वपूर्ण हुने बताएका छन्। आज काठमाडौँको कमलादीमा स्काई वाल्क टावरको शिलान्यास गर्दै उनले नयाँ सपना सहितको यस्ता योजनाले पर्यटन क्षेत्रमा महत्त्वपूर्ण अर्थ राख्ने बताएका हुन्। उनले दक्षिण एसियाकै पहिलो टावर भएकाले पनि यसले पर्यटन विकासमा कोसे ढुङ्गा बन्ने विश्वास समेत व्यक्त गरे।
समृद्ध नेपाल र सुखी नेपाली बनाउने त्यसका महत्त्वपूर्ण आधारमध्ये एउटा आधार पर्यटनको जुन विषय छ, त्यसलाई सहयोग पुर्याउने हिसाबले यो कामको थालनी हुन थालेको छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उपत्यकामा थपिने आधुनिक संरचनाबाट पर्यटकको बसाई लम्बिने विश्वास व्यक्त गरे। कार्यक्रममा वन्डर्स नेपालका अध्यक्ष आकर्षण पोखरेलले देशभरका विज्ञ इन्जिनियर तथा डिजाइनरहरूबाट अध्ययन गराई यो टावरको निर्माण गर्न लागि बताए। टावरको निर्माण अबको 18 महिनामा सम्पन्न हुने वन्डर्स नेपालले बताएको छ। गौतम, हामी मौलिक संस्कृतिमा निकै धनी छौँ। अझ काठमाडौँ उपत्यकाको कुरा गर्नुपर्दा निकै पहिलेदेखि चलेका जात्राहरूले अझै पनि निरन्तरता पाइरहेको छ।
हो सुभाष, यहाँका हरेक जात्रासँग जीवन पद्धति जोडिएको छ, आम मानिसको आस्था जोडिएको छ र अझै परिवारको सुख शान्ति र समृद्धि जोडिएको छ। र यिनै जात्राहरूको भिडमा अहिले हालसालै सात गाउँले जात्रा उल्लासपूर्वक मनाइएको छ।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम भेगका गाउँ किर्तिपुर, पाँगा, सतुङ्गल, मच्छेगाउँ, नागाउँ, बसीगाउँ तथा लोखायाका बासिन्दाले नगाँ जात्रा अर्थात् सात गाउँले जात्रा उल्लासपूर्वक मनाइरहेका छन्।
किंवदन्ती अनुसार बाला चतुर्दशीको अघिल्लो रात काठमाडौँको लुती अजीमा इन्द्रायणी मन्दिर अगाडि सर्प आहुति यज्ञ गर्ने क्रममा एक एक जोडी फट्याङ्ग्रा, माछा, भङ्गेरा, परेवा र सर्पको आहुति गरिन्छ। यसरी आहुति गर्ने क्रममा बलेकै परेवा उडेर गई हालको बखु स्थित खोलामा झरेको हुनाले इन्द्रायणीमा सर्पाहुति यज्ञको 8 दिनपछि बखुमा होम गरी जात्रा गर्ने चलन हालसम्म पनि चल्दै आएको छ। बखु मद जात्राका नामले प्रख्यात नेहेगा जात्रा अर्थात् सातगाउँले जात्रा खिलाटुवा सप्तमीदेखि दशमीसम्म मनाइन्छ। यो जात्रा विशेष गरी काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम भेगका गाउँहरू कृतिपुर, पाङ्गा, सतुङ्गल, नगाउँ, मच्छेगाउँ, वसीगाउँ, ल्वाङखयमा उल्लासपूर्वक मनाइन्छ। नेहेगा जात्रा मनाउने क्रममा नवमीका दिन पाङ्गामा विष्णु देवी र बालकुमारीको खट जात्रा गरी मनाइयो। जात्रामा देवी देवताको मूर्तिलाई खटमा विराजमान गराई खट जात्रा गर्दै नगर परिक्रमा गरिएको थियो। स्थानीय सांस्कृतिक बाजागाजाका साथ आफ्नो घर आँगन ल्याइएको देवी देवताको स्थानीयले पूजाआजा समेत गरेका थिए। शुक्रबार नेहेगा जात्रा सात गाउँले जात्रा अन्तर्गत बखु स्थित विष्णुदेवी मन्दिर लगायत सातै गाउँमा उल्लासपूर्वक मनाइयो। दशमीका दिन किर्तिपुरवासीले इन्द्रायणी देवी, गणेश र भेलु जात्रा गरी मनाए। टोलटोलमा स्थानीयवासीले देवी देवताको पूजाआजा गरेका थिए। खट जात्रा गरी किर्तिपुरको लायकु परिसरमा खट पुर्याएपछि द्वारे पूजा समेत गरिएको थियो। त्यस समय किर्तिपुरवासीले आआफ्नै वेशभूषामा सजिएर उल्लासपूर्वक जात्रा मनाएका थिए। लायकुबाट पुनः खटजात्रा गरी नगरको परिक्रमापछि जात्रा सम्पन्न भएको थियो। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी बीचको रोक्का राखिएको जग्गा फुकुवाको माग गर्दै आन्दोलन चर्किएको छ। सिर्सिया क्षेत्रका बासिन्दाले जग्गा फुकुवासँगै उचित मुआब्जाको माग राख्दै आन्दोलन सुरु गरेका हुन्।
वीरगञ्ज स्थित सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीको बीचमा रोक्का गरिएका 62 बिघा जग्गाका लागि सरकारले तोकेको मुआब्जा प्रचलित मूल्य अनुसार नभएको भन्दै बुधबारदेखि सिर्सिया क्षेत्रका बासिन्दा आन्दोलनमा उत्रिएका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिर्सियाका बासिन्दाले सुक्खा बन्दरगाह अगाडि वीरगञ्ज पोखरिया सडक अवरुद्ध गरी प्रदर्शन जारी राखेका हुन्। सरकारले यो क्षेत्रमा रहेको जग्गाको प्रति कट्ठा न्यूनतम 24 लाखदेखि अधिकतम 67 लाख रुपैयाँसम्म मुआब्जा निर्धारण गरेको छ, तर यो मूल्य न्यायोचित नभएको जग्गा धनीहरूको भनाइ छ।
सिडिओ साहबलाई हाम्रो आग्रह छ, तपाईँकै पालामा तपाईँले यो निर्णय फिर्ता लिएर उचित मुआब्जा निर्धारण गरेर अनि मात्र यहाँबाट सरुवा हुन जानुहोस्। स्वागत गर्छौँ हामी, नत्र भने यो आन्दोलन हाम्रो पूर्ण योभन्दा पनि अझै सशक्त रूपमा हाम्रो आन्दोलन हुनेछ।
बोले आज 3 बरस से रुकले बाटे जमीन है हमनी के गांव के 25 नंबर वार्ड के एगो स्कूल, ओकरे विषय में हमनी के 3 वर्ष से रुकले बा, मुआवजा के लिए बा अपना मन से कम रेट, ओकरे बाद में हमनी के ओकरे हमनी के मंजूर नहीं के।
3 साल से हमनी के सरकार घेर के नुकसान कैले बा, ठीक बा, बहुत आदमी पीड़ित बा। ओकरा बाद में रह गइल कि यहाँ के चलन चलंती का रेट बा, आ ओ सीडीओ साहब लबरही के दाम कथी कथी करके उ भाग गइले।
सरकारले तोकेको मुआब्जा न्यायोचित नभएको भन्दै बढाउन दबाब दिने उद्देश्यले स्थानीयले सङ्घर्ष समिति समेत गठन गरेका छन्। सङ्घर्ष समितिकै आह्वानमा केही दिनदेखि निरन्तर प्रदर्शन हुँदै आएको छ। प्रति धुर 5 देखि 10 लाखमा बिक्री हुने जग्गाको त्योभन्दा कम मुआब्जा निर्धारण मान्य नहुने सङ्घर्ष समितिको भनाइ छ।
सबै अफिस र गाउँका प्रतिनिधि, त्यसबेला गाविस अध्यक्ष मै थिएँ, म पनि बसेर निर्णय गरेँ कि 34,000 रुपियाँ बिघा भए पनि यहाँका जग्गाका मूल्य चाहिँ 24,000देखि 40,000सम्म दियो त्यसबेला कट्ठाको। तर आज त्यही अनुसारको हामी बढी पनि चाहन्नौँ। त्यसबेला धेरै सरकार दियो, हामी खुसी छौँ त्यस कारणले।
सरोकारवालासँग छलफल नै नगरी एकलौटी रूपमा मुआब्जा निर्धारण गरिएको पनि स्थानीयको आरोप छ। उचित मुआब्जा र पुनर्वासको व्यवस्था नभएसम्म आन्दोलन जारी रहने सङ्घर्ष समितिले जनाएको छ। रोक्का गरिएको जग्गामा स्थानीयका 297वटा घरहरू समेत पर्दछन्। सो स्थानमा बन्दरगाह विस्तार गर्ने सरकारको योजना छ। सरकारले सो स्थानको जग्गा 3 वर्षदेखि बिक्री वितरणमा रोक लगाएको थियो। हरिशङ्कर शर्मा, पर्सा।
दृष्टिविहीनहरूले आफूहरूका लागि पुस्तकालय नहुँदा मर्कामा परेको गुनासो गरेका छन्। दृष्टिविहीनहरूका लागि श्रव्य पुस्तकालयको आवश्यकता विषयक अन्तर्क्रियामा उनीहरूले पाठ्य सामग्रीको अभावमा आफूहरूले अध्ययनका साथै विभिन्न परीक्षामा राम्रो नतिजा हात पार्न नसकेको बताए।
श्रव्य पुस्तकालयको निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता छ। हामीलाई पनि सेन्ट्रल लाइब्रेरीदेखि लिएर बजारमा कैयौँ पुस्तकहरू अहिले आइसकेका छन् नयाँ नयाँ, त्यसको पहुँचमा हामी पुग्न सकेका छैनौँ। हामीले जनतन हामी हिँडिरहेका छौँ, त्यो एउटा पक्ष छ, तर त्यो जनतन हिँड्ने होइन। हामी मजाले फराकिलो विद्याको फराकिलो राजमार्गमा हामी आनन्दले हिँड्न पाउनुपर्छ। यो हाम्रो नैसर्गिक अधिकार हो।
कार्यक्रममा शिक्षा मन्त्रालय पुस्तकालय व्यवस्थापन शाखाका प्रमुख यादव चन्द्र निरौलाले दृष्टिविहीनहरूको अध्ययन र उनीहरूको व्यक्तित्व विकासका लागि श्रव्य पुस्तकालय आवश्यक भएको बताए।
एक्सन प्लानसहित आउनुभयो भने हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अथवा सम्बन्धित सरकारवालाहरूलाई कहाँ कहाँनिर ढोका घचघच्याउनुपर्छ, कहाँ सपोर्ट गर्नुपर्छ, यहाँहरूलाई सपोर्ट गर्न व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामी तयार छौँ।
नेपाल भारत पुस्तकालयका प्रमुख महेश शर्माले अध्ययन र अध्यापनमा प्रविधिको प्रयोग गर्नुपर्नेमा जोड दिएका थिए।
फील्ड में स्पेसिफिकली अगर लैब की भी अगर इस्टेब्लिश करने की आवश्यकता है तो वो भी अच्छा रहेगा। ऑडियो विजुअल के लिए इतनी अच्छी टेक्नोलॉजी आ चुकी है। हम काठमांडू यूनिवर्सिटी के साथ भी जो है सहयोग करते हैं, कोऑपरेसन है फुल।
कार्यक्रममा दृष्टिविहीन विद्यार्थीहरूले अध्ययनको क्रममा भोगेका कठिनाईबारे अनुभव सुनाउनुका साथै श्रव्य पुस्तकालयका बारेमा सुझाव पेश गरेका थिए। नेपालको जनगणना 2068 अनुसार देशमा कुल जनसङ्ख्याको 0.845% दृष्टिविहीन छन्। सुभाष, केही समय अगाडिसम्म पनि नेपालमा मानव बेचबिखनको समस्या निकै विकराल रूपमा थियो। हुन त अहिले पनि छ, तर धेरै घटेको छ मानव बेचबिखनको समस्या र यसमा सरकार सँगसँगै विभिन्न गैर सरकारी संस्थाको भूमिका पनि महत्त्वपूर्ण छ।
पक्कै पनि गौतम, र सबैले आफ्नो पक्षबाट यसरी नै सक्रिय भएर लागि पर्यो भने चाहिँ मानव बेचबिखन न्यूनीकरण हुने कुरामा कुनै दुई मत हुँदैन। र यस सम्बन्धी थप खबर। मानव बेचबिखनको समस्या न्यूनीकरण र रोकथामका लागि सरकारको पहल सार्थक भए पनि गैर सरकारी संस्थाको भूमिका पनि त्यत्तिकै प्रभावकारी देखिएको छ। यसको एक उदाहरणको रूपमा विश्व सेवा विस्तार संस्थाले पनि नेपालको पूर्वी सीमा नाका काकडभिट्टा, भद्रपुर र विराटनगरमा आफ्नो उपस्थिति देखाएको छ।
विश्व सेवा विस्तार संस्थाले विभिन्न बहानामा भारत र अन्य मुलुक लैजान लागि अवस्थामा सयौं नेपाली बालबालिका, किशोरी र महिलाहरूलाई उद्धार गर्दै आएको छ। बेचबिखनको जोखिममा परेका र शङ्कास्पद रूपमा फेला परेका हजारौंलाई सोधपुछका क्रममा नाकामै नियन्त्रणमा लिएर घर फर्काउँदै आएको छ।
सुनिता मुर्मुलाई दुई छोरीको लालन पालन गर्ने जिम्मेवारी उनको काँधमा आएको रहेछ। विभिन्न आर्थिक अभावको कारण उनी वैदेशिक रोजगारको लागि अवैध बाटो प्रयोग गरी विराटनगरको बोर्डरमा आइपुगेकी रहेछन्। यसै क्रममा विश्व सेवा विस्तार संस्था विराटनगरका कर्मचारीले सोधपुछको क्रममा उनलाई उद्धार गरिएको हो।
हालसम्म संस्थाले मानव बेचबिखन विरुद्ध 15वटा मुद्दा प्रहरीको सहयोगमा दर्ता गरेको र अपराध ठहर भएपछि अभियुक्तहरू आवश्यक कारबाहीका लागि कारागार चलान भएको खनालको भनाइ छ। मानव तस्करीले 6 देखि 30 वर्ष उमेर समूहका बालबालिका, किशोरी र महिलाहरूलाई पूर्वका विभिन्न नाकाबाट भारतसहित अन्य मुलुक पुर्याउने गरेको पाइन्छ।
तिम्रो नाम के हो?
केही दिन अघि भारतको दार्जिलिङ स्थित एउटा संस्थाको सहयोगमा 7 जना बालबालिकाको उद्धार गरी अभिभावकको जिम्मा लगाउने तयारी भइरहेको संस्थाले जनाएको छ।
तपाईँहरू अरूको लैलैमा नलाग्नुहोस्, अरूले जे भने त्यही नमान्नुहोस्, किनकि हामी आफ्नो बुझेर जानुपर्छ। हाम्रो आत्मा बलियो बनाएपछि हामी कसैलाई पनि हेप्दैन, हामी जानु पनि हुँदैन, हामी यी नेपालमा पनि गरेर खान सक्नेछौँ।
संस्थाको सक्रियता र प्रशासनको सहयोगका कारण बेचबिखन र जोखिममा परेका चेलीहरूको उद्धार गर्न सहज भएको छ। अपराधमा संलग्नलाई कानुनी कारबाही प्रक्रिया अघि बढाउन केही कठिनाई भए पनि संस्था निरन्तर प्रयासरत छ। आर्थिक अभाव र पारिवारिक तनावबाट पिरोलिएर विदेश जान लागेका दर्जनौं किशोरीहरूलाई नाकामा नियन्त्रणमा लिई संस्थामा राखेर जीविकोपार्जन गर्न सक्ने बनाइएको संस्थाको दावी छ।
तिम्रो नाम के हो? अनि तिमी इन्डिया चाहिँ कसरी पुग्यौ?
जोखिमबाट उद्धार गरिएका दर्जनौं चेलीहरूलाई आत्मनिर्भरताका लागि संस्थाले सिलाइ बुनाई लगायत सिप सिकाउने गरेको छ। विभिन्न बहाना र प्रलोभनमा परेर मानव बेचबिखनको शिकार हुने गरेका छन्। यसको रोकथाम र न्यूनीकरणका लागि सबैको हातेमालो आवश्यक छ। मुक्ति पौडेल, झापा।
भोजपुर नगरपालिका 10 खुरिलाका स्थानीय कृषकहरूले आलु भण्डारण केन्द्र निर्माण गरेका छन्। आलुको बिउलाई गुणस्तरीय बनाउने उद्देश्यले कृषि ज्ञान केन्द्र भोजपुरको आर्थिक सहयोग तथा जनश्रमदानमा कृषकले भण्डारण केन्द्र निर्माण गरेका हुन्।
भण्डारण केन्द्र नहुँदा आलुको बिउ राख्न यहाँका किसानलाई निकै समस्या हुँदै आएको थियो। कृषकले परम्परागत रूपमा आलु भण्डारण गर्दा बिउ राम्रो नहुने, रोप्नुभन्दा पहिला उम्रिने, उत्पादन राम्रो नहुने लगायतका समस्या भोग्दै आएका थिए। कृषकहरूले उन्नति बहुउद्देश्य कृषक समूह गठन गरेर 10,000 केजी क्षमताको आलु भण्डारण राष्ट्रिय स्टोर निर्माण गरेका हुन्।
बिउ चाहिँ अलिकति गुणस्तरीय नहुने भएको हुनाले बिउहरू पुरा नउम्रिने, उत्पादन कम हुने हुन्थ्यो। अब अहिले हामीले सुरु गरेका छौँ र यो अहिलेसम्म हेर्दाखेरि अरूतिर राख्दा आलु यतिखेर धेरै लामो लामो उम्रिसक्थ्यो भने अहिले भर्खर टुसाउँदैछ होइन। त्यो हिसाबले गुणस्तरीय बिउ हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ।
खुरिला क्षेत्रलाई जिल्लाको निकै राम्रो आलु उत्पादन हुने क्षेत्रको रूपमा लिने गरिन्छ। यहाँका कृषकहरूले भोजपुर सदरमुकाम लगायतका क्षेत्रमा बिक्रीका लागि आलु ल्याउने गरेका छन्। उत्पादित सबै आलु भण्डारण गर्न नसके पनि बिउ आलु भने राख्न सक्ने भएपछि उनीहरूलाई सहज हुने भएको छ।
यहाँ 10,000 केजी क्षमताको बिउ अट्छ, त्यतिभित्र चाहिँ उहाँहरू जोसुकैले पनि ल्याएर राख्न सक्ने हुनुभयो। यो हिसाबले हुँदाखेरि एक घरमा कम्तीमा पनि उत्पादन हुँदाखेरि 15-20 मुरीदेखि 50-60 मुरीसम्म उत्पादन हुन्छ किसानको होइन।
कृषकहरूको सक्रियतामा कृषि ज्ञान केन्द्र भोजपुरको 4,75,000 र बाँकी स्थानीयको जनश्रमदानबाट केन्द्रको निर्माण गरिएको हो। केन्द्रको निर्माणसँगै स्थानीय कृषकहरू उत्साहित भएका छन्। आलुको बिउलाई यसरी राख्दा उत्पादनमा समेत वृद्धि हुने कृषकहरूको भनाइ छ।
बालबालिकाहरूको क्षमता प्रदर्शन गर्ने र उनीहरूमा आत्मविश्वास बढाउने उद्देश्यले लिटिल स्टार ट्यालेन्ट सो सम्पन्न भएको छ। काठमाडौँमा भएको कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए।
झिलिमिली पारेको छैन काम, कहाँ जाऊँ बाहिर दुनियाँ छ।
कार्यक्रममा कक्षा 3 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरूले आफ्ना गायन, नृत्य, चित्रकला, वक्तित्व कला लगायतका विभिन्न प्रस्तुति प्रदर्शन गरेका थिए। आफूमा लुकेर रहेका प्रतिभा प्रस्फुटन गर्न पाएकोमा खुसी लागेको विद्यार्थीहरूको भनाइ छ। विगत 10 वर्षदेखि आयोजना हुँदै आएको यस कार्यक्रममा विभिन्न 10 विद्यालयका 49 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
अरब सागरमा रहेको सामुद्रिक चक्रवात पवनका कारण पछिल्लो 24 घण्टामा देशका मध्य र पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पूर्वी र मध्य भूभागमा आंशिक बदली रही बाँकी स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।